हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजया दशमी नजिकैसँगै सर्वसाधारण यति बेला किनमेलमा व्यस्त भएका छन्। आज हामी भृकुटी मण्डपमा यहाँ सर्वसाधारणहरू कसरी किनमेल गरिराखेको छ त्यो सदृश्य देखाउन गइराखेका छौँ।
खै हेरौँ यता सर्ट प्यान्ट टी सर्टहरू ज्याकेटहरू हेर्नु त।
यसो गर्न दुईटैलाई 4000। ल 3500 दिनु भयो, ल घटाइदिएँ मैले नै घटाइदिएँ तपाईँलाई। ल राखेको छ कति भाइ, कति सस्तो छ यहाँ त। फेन्सी जस्तो नसोच्नु न, फेन्सीमा 20,000 बाल तिरेको हुन्छ, अब हामी यहाँ 5-6 हजार मात्रै बाल तिरेको। हामीलाई त 50 रुपियाँ नाफा दिनु न, दिइहाल्छु नि। 2000मा आउँदैन क्या, आउँदै आउँदैन। ल 2500 गर्नु, अब नबोल्नु। ल मैले लिने दाम लगाइदिएको, ल 2500 है, 2500 नभन्नु न हौ, त्यसो त मलाई घाटा लागिहाल्छ नि त। यो मात्रै बिक्छ बाबु 2000मा त, यो मात्रै बेचेको मैले कालोहरू 2000। ल 2200 है, अब नबोल्नु। ल अलिक आएन, आमालाई नमार्नु न, अलिक आएन।
पुरा मार्जिन राखेर क्या, अब जस्तै 1500को छ भने डबल त्यस्तो गर्ने हो। अनि बार्गेनिङ गर्दा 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 जब मिल्छ अनि मात्रै लग्ने खालको त्यस्तो सबैजना त्यस्तै नै मान्छे आउँछ क्या।
तपाईँ पनि बार्गेनिङ गरेर लिनुभयो?
हजुर, अब बार्गेनिङ गरेर लिनु पऱ्यो।
900 गरिदिनु क्या दुइटामा। हामीले नकिनेको होइन कि दिदी, यो उहिलेको डिजाइन गइसक्यो। 9 गरिदिनु न है। दुइटाको 900 ल प्याक गरिदिनु। हुन्छ कि हुँदैन भन्नु त? हुँदैन? ए नभए राख्नु है।
सस्तो बजार भनेर भृकुटीमै छिर्ने हुन् सबैजना होइन।
तर जो अलिकति घटाउन जान्दैन, अलिकति बार्गेनिङ गर्न जान्दैन, त्यो त सिधै ठगी नै होला होइन?
त्यस्तो त हुँदैन सर, त्यस्तो हुन्छ उहाँहरूले पहिले मिलाएर भन्नुहोस् भन्ने हुन्छ होइन। अब एक दुई सय राखेको हुन्छ ठुलो आइटममा।
खाद्यान्नसँगै लत्ता कपडा किन्नेहरूको भिड लागेको छ। दसैँमा मिठो खाने र राम्रो लाउने सबैको चाहना हुन्छ। सबैको दसैँ शुभ रहोस्, हाम्रो पनि शुभकामना। एभेन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।